मानिसहरूले आफैले आफैलाई विश्वासी भन्छ, तर ख्रीष्टले भन्नुभयो कोही नयाँ गरी जन्मेको छैन भने ऊ विश्वासी होइन। नयाँ गरी जन्मेको व्यक्ति मात्र एउटा विश्वासी हुन सक्छ र नयाँ गरी जन्मेको छैन भने ऊ विश्वासी होइन। एउटा राति येशू ख्रीष्ट कहाँ निकोदेमस भन्ने एउटा व्यक्ति आउँछ। निकोदेमस चाहिँ एकदमै पढे लेखेको मानिस थियो र एकदमै ठूलो पदमा भएको फारिसी थियो। ऊ येशू ख्रीष्ट कहाँ आउँछ र येशू ख्रीष्टको शिक्षाहरू परमेश्वरबाट आएको भनेर उसले स्वीकार्छ र येशू ख्रीष्ट परमेश्वरबाट आउनु भएको भनेर पनि उसले थाहा गर्छ। र येशू ख्रीष्टले उसलाई भन्नुहुन्छ, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसलाई पुरानो करार राम्ररी थाहा थियो, तर येशू ख्रीष्टले उसलाई भन्दै हुनुहुन्छ, वचन थाहा भएर मात्र हुँदैन, येशू ख्रीष्टको शिक्षा परमेश्वरबाट आएको हो भनेर थाहा गरेर मात्र पनि हुँदैन, येशू ख्रीष्ट परमेश्वरकै पुत्र हुनुहुन्छ भनेर मात्र थाहा गरेर पनि हुँदैन। कोही व्यक्ति नयाँ गरेर जन्मेकै हुनुपर्छ। र हाम्रो रियाक्सन चाहिँ अब निकोदेमसको जस्तै हुन्छ, कसरी नयाँ भएर फेरि जन्मने त? येशू ख्रीष्ट के भन्न खोज्नु भएको? र येशू ख्रीष्टले बुझाउनको लागि यो उदाहरण दिनुहुन्छ। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। येशू ख्रीष्टले भन्नुभयो, तिमी नयाँ गरी जन्मनुपर्छ र नयाँ जन्म चाहिँ बतास जस्तो छ। पवित्र आत्मा चाहिँ आफ्नै इच्छा अनुसार जता चाहनुहुन्छ त्यतै जानुहुन्छ र नयाँ जन्म चाहिँ पवित्र आत्माको काम हो। पवित्र आत्मा एउटा व्यक्तिको भित्र हृदयमा काम गर्नुहुन्छ र जीवन परिवर्तन गर्नुहुन्छ र यो हामीले देख्न सक्दैनौँ। नयाँ जन्म अदृश्य छ, तर नयाँ जन्मलाई हामी यसको फलहरूमा देख्छौँ र यसको फल चाहिँ एउटा परिवर्तन भएको हृदय हो, एउटा परिवर्तन भएको जीवन हो। एउटा नयाँ गरी नजन्मेको व्यक्ति चाहिँ परमेश्वरको कुराहरूमा चासो गर्दैन, उसले परमेश्वरलाई खोज्दै हिँड्दैन, तर ख्रीष्ट हराएकाहरूलाई खोज्दै आउनुभयो। नयाँ गरी नजन्मेको व्यक्तिहरू चाहिँ परमेश्वरको कुराहरूमा चासो लाग्दैन। ऊ खुसी खोज्छ, मनमा भएको शान्ति खोज्छ, जीवनको अर्थ खोज्छ, सबै कुराको खोजी गर्छ जुन परमेश्वरबाट आउँछ, तर ऊ परमेश्वरलाई खोज्दैन। परमेश्वरबाट आउने आशिषहरू ऊ खोज्छ, तर परमेश्वरलाई उसले कहिले पनि खोज्दैन। तर जब पवित्र आत्मा आफ्नै इच्छा अनुसार कुनै व्यक्तिको हृदयमा काम गर्नुहुन्छ, ऊ नयाँ गरी जन्मन्छ र ऊ परमेश्वरको इच्छा गर्छ, परमेश्वरको कुराहरूको उसले खोजी गर्छ र परमेश्वरलाई उसले प्रेम गर्छ। अब हामी सोध्छौँ होला, नयाँ गरी कसरी जन्मने त, म के गरौँ? नयाँ जन्म चाहिँ पवित्र आत्माको काम हो र पवित्र आत्मा हाम्रो काबुमा हुनुहुँदैन। त्यसैकारण नयाँ जन्म हाम्रो हातको कुनै पनि कुरा होइन। तर बाइबलले चाहिँ एउटा व्यक्तिलाई पश्चाताप गर्न र विश्वास गर्न बोलाउँदैछ। जब परमेश्वरले एउटा व्यक्तिको हृदयको आँखा खोलिदिनुहुन्छ, उसलाई आत्मिक सत्यताहरू हेर्न सहायता गर्नुहुन्छ, तब एउटा व्यक्ति पश्चाताप गर्छ र विश्वास गर्छ। हामी सबैजना पापी छौँ, हामी सबैजनाले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ र यो पापबाट बाँच्नको लागि, परमेश्वरको क्रोधबाट बाँच्नको लागि हामीले पश्चाताप गर्न आवश्यक छ। हामीले गरेको नराम्रो कुराहरूको लागि मात्र होइन, तर आफैले आफैलाई बचाउन प्रयास गरेको लागि पनि हामीले पश्चाताप गर्न आवश्यक छ र हामीले ख्रीष्टमा विश्वास गर्नुपर्छ। ख्रीष्ट परमेश्वरको पुत्र हो भनेर मात्र होइन, ख्रीष्ट मेरो निम्ति मर्नुभयो भनेर मात्र होइन, तर ख्रीष्टमा भर पर्ने खालको विश्वास गर्न आवश्यक छ। जसरी एउटा नयाँ बच्चा जन्मदा ऊ केही पनि गर्न सक्दैन, सबै कुरामा अरू कसैमा भर परेको हुन्छ, त्यसरी नै हामीले पनि थाहा गर्नुपर्छ कि मेरो मुक्तिको लागि मैले केही पनि गर्न सक्दिनँ र सबै पूर्ण रूपमा हाम्रो मुक्तिको लागि पूर्ण रूपमा ख्रीष्टको काममा, ख्रीष्टको बलिदानमा हामी भर पर्न आवश्यक छ।
सब्स्क्राइब गर्नुहोस् जोसिलो मण्डलीलाई र पाउनुहोस् आशिषमय भिडियोहरू।